नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम जनसरोकारमा। अहिले देश संहिता आइसकेपछि अहिले नेपाल लगायत पुरै नवलपरासीको सातवटै स्थानीयमा मनोनयन दर्ता भइसकेको अवस्था हामी देखिरहेका छौँ श्रोतावृन्दहरू। यसै गरी सुस्ता गाउँपालिकाबाट प्रमुखको उम्मेदवारसँग आज हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीसँग हुनुहुन्छ किसानका नेता, केरा खेती केरा उत्पादक कृषक समिति नवलपरासीका अध्यक्ष एवं सुस्ता गाउँपालिकाका प्रमुखको उम्मेदवार लखु यादवजीसँग कुराकानी गर्ने हामी जमर्को गरेका छौँ।
धन्यवाद छ हाम्रा पत्रकार बन्धुज्यूलाई।
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँ सुस्ता गाउँपालिकामा प्रमुख उम्मेदवारी गर्नुभएको छ। तपाईँ उता केरा उत्पादक समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो। यो केरा खेती र किसानहरूको मुद्दा छोडेर एउटा राजनीतितर्फ आउनुको मुख्य कारण के हो?
राजनीति भनेको जबसम्म जुन ठाउँमा उठान गर्ने जुन मेन मिसन हुन्छ त्यो ठाउँमा नै राजनीति गर्नुपर्ने स्थिति आउँछ। हाम्रो जुन आवाज छ त्यो आवाज त्यो राजनीतिको स्तरमा नउठान भइसँग हाम्रो समस्याको समाधान हुँदैन। त्यसको लागि हामीले यो किसानको मुद्दालाई सम्बोधन हुने गरी र किसानको एउटा क्रान्ति गरी किसानलाई एउटा रूपान्तरित गर्नको लागि हामीलाई राजनीतिक मार्फत गाउँपालिका अध्यक्षमा जानुपर्ने जरुरी छ। त्यसकारण मैले यो स्थानीय जनप्रतिनिधिको रूपमा एउटा गापा अध्यक्षको लागि म उम्मेदवारी दिएको छु।
तपाईँको यो उम्मेदवारी गरिरहँदा तपाईँको घोषणापत्रमा तपाईँले के उल्लेख गर्नुभएको छ? तपाईँको पार्टीको र तपाईँको व्यक्तिगत घोषणापत्र के छ?
अब जनता समाजवादी पार्टी नेपालको देशभरिको स्थानीय तहमा जुन घोषणापत्र जारी गर्नुपर्ने हो त्यो त घोषणापत्र केन्द्रले जारी गरेकै छ, त्यो तपाईँहरूले पनि त्यो जानकारी छ। तर त्यसको साथसाथमा म जनता समाजवादी पार्टी सुस्ता गापाको अध्यक्षको हैसियतले म सुस्ता गाउँपालिकामा आफ्नो प्रतिबद्धता र आफ्नो एजेन्डाहरू लिएर के गइराखेको छु भने सबभन्दा पहिले म यहाँको नागरिकहरू अहिले नागरिकताविहीन छन्। यो नागरिकताविहीनको अवस्थाले गर्दा हाम्रा किसान, हाम्रा दाजुभाइ, हाम्रा दाजुभाइको छोराछोरीहरू अहिले बिचल्ली भएर रोडमा घुमिराखेको अवस्था छ। यो मुद्दालाई पनि सर्वोपरि मैले एक नम्बरमा राखेको छु। दोस्रो नम्बर मैले यहाँका उखडा जग्गाहरू, अव्यवस्थित जग्गाहरू अस्तव्यस्त भइराख्दा विगतका दिनहरूबाट आयोगहरू बन्छ र त्यो आयोगहरूलाई नै व्यवस्थित गर्न सक्दैनन्। त्यसको लागि पनि मैले यो जग्गा व्यवस्थितको लागि पनि म आवाज उठाउने र त्यसलाई व्यवस्थापन हुने गरी कुनै किसिमको रणनीति बनाएर जान सकिन्छ भने त्यसको दोस्रो नम्बर मैले एजेन्डा राखेको छु। तेस्रो नम्बर, हाम्रो यस क्षेत्रमा 90% जनता किसान हुन्, जुन प्रत्येक साल दैविक प्रकोपले उनीहरू विपत्ति खेपिराखेको छन्, तर जुनसुकै स्थानीय निकायले पनि त्यो मुद्दालाई उठान गरिराखेको छैन। त्यसले गर्दा मैले किसानको उन्नति र प्रगति र उसको जुन एउटा क्षति हुने किसिमको जुन प्रत्येक साल एउटा मेरुदण्ड नै टुट्ने किसिमको जुन प्रक्रिया आइराखेको छ त्यसलाई एउटा नीतिगत रूपमा ठोस सुधार गरेर जानको लागि मैले क्षतिपूर्तिको व्यवस्था गर्ने म तेस्रो मापदण्ड राखेको छु। चौथो नम्बरमा यस क्षेत्रका 90% किसान खेतीपाती गर्छन्, किसानी गर्छन्, जसकारण त्यो किसानीहरूले उत्पादन गरेको वस्तुहरू उचित मूल्य नपाउँदा हामी मर्माहित भएको छौँ र विगत दिनहरूबाट नै हामी केराको भारतीय आयातदेखि लिएर विभिन्न कृषि उपजहरू भारतीय आयातदेखि लिएर हामी नेपालमा पनि स्वरोजगार त्यो व्यवस्थापन हुन सकिराखेको छैन। त्यसकारण हामी नवलपरासी केरा उत्पादक सङ्घ मार्फत 11 करोड कोल्ड स्टोर बनाएको छौँ, बनाउन तयारीमा छौँ। त्यसलाई त्यो कृषि उत्पादनलाई बजारको ग्यारेन्टी हुने गरी मैले आफ्नो चौथो नम्बरको एजेन्डा राखेको छु। र पाँचौँ नम्बरको एजेन्डा हाम्रो अहिलेको शैक्षिक गुणस्तर जुन छ एकदम खस्किएको छ र त्यो शिक्षाको जुन अहिले विद्यालयहरू छ त्यो मर्च हुने क्रममा धेरै विद्यालयहरू बन्द भइसकेको छन् र त्यस कारण मैले यस शिक्षालाई नै पहिलो प्राथमिकता दिइराखेको छु। शिक्षालाई के छ भने कमसेकम इङ्ग्लिस मिडियमबाट 8 क्लाससम्म अनिवार्य रूपमा यो विद्यालयलाई गर्ने र साथसाथैमा सुस्ता गाउँपालिकाको 1 नम्बर वार्डदेखि लिएर 5 नम्बर वार्डसम्म प्रत्येक विद्यालयमा एउटा टेक्निकल विद्यालयको स्थापना गरी यहाँका जुन युवाहरू, यहाँका जुन बच्चाहरू जुन भविष्यमा एउटा टेक्निकल सब्जेक्ट स्थापित पढेर स्थापित हुन्छन् र तिनीहरूलाई बेरोजगारीबाट एउटा रोजगारीको सिर्जना हुनलाई कसैको मुख ताक्न पर्दैन। त्यसकारण मैले प्रत्येक एउटा एउटा वार्डमा प्रत्येक विषय फरक गरी टेक्निकल विद्यालय स्थापना गर्ने मेरो पाँचौँ मुद्दा हो। छठौँ मुद्दा तपाईँको हाम्रा यहाँका विद्यार्थीहरूले काठमाडौँ जानुपर्छ, पोखरा जानुपर्छ, र त्यहाँ पनि त्यो भारतीय एम्बेसी लगायत विभिन्न एम्बेसीहरूबाट छात्रवृत्तिहरू कोटाहरू खुल्छ। तर हाम्रो यस क्षेत्रका जनताहरू, हाम्रो जनता, यस क्षेत्रका किसानहरू, यस क्षेत्रका किसानका छोराछोरीहरूले त्यो चिजको अनुभूति गर्न सक्दैन। त्यसले गर्दा सुस्ता गाउँपालिका मैले एउटा एम्बेसीहरूको हेल्प डेस्कको रूपमा स्थापित गर्ने र यहाँका जुन नानी बाबुहरू छन् तिनीहरूलाई त्यो एम्बेसीको कोटा मार्फत छात्रवृत्तिको व्यवस्थापनको लागि सहजीकरण होस् भनेर र त्यो सहजीकरण मार्फत कमसेकम छात्रवृत्ति कोटाहरू प्राप्त गर्नको लागि सजिलो हुन्छ र त्यो छात्रवृत्ति मार्फत उनीहरू विदेश जान्छन्, मजाले जनशक्ति तयार गर्छन् र त्यो जनशक्तिलाई नेपालमा ल्याएर युज गर्छन् भनेर मैले यो छठौँ मैले आफ्नो एजेन्डामा समावेश गरेको छु। यसको साथसाथमा मेरो धेरै एजेन्डाहरू छन्, जुन एजेन्डाहरू भनेर मात्रै होइन, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न पनि अप्ठ्यारो हुने स्थिति भएको नाताले मैले जुन किसिमले आफूले यो सुस्ता गाउँपालिकाको गापा अध्यक्ष भइसकेपछि म सुस्ता गाउँपालिकालाई र सुस्ता गाउँपालिकाको बासिन्दालाई रूपान्तरित हुने किसिमको र उहाँहरूको आमूल परिवर्तन हुने किसिमको यो 5वटा 6वटा मैले एजेन्डा ल्याएको छु र यो एजेन्डा यदि मैले सफलताको साथमा 5 वर्षभित्र पुरा गर्न सकेँ भने मैले सुस्ता गाउँपालिकालाई नै र सुस्ता गाउँपालिकामा बसोबास गर्ने सम्पूर्ण सुस्तावासीलाई नै मैले आमूल परिवर्तन गरी र उहाँहरूको आर्थिक स्तरदेखि लिएर सामाजिक स्तरदेखि लिएर समग्रमा सुस्ता गाउँपालिकालाई नै मैले रूपान्तरित गर्ने मेरो प्रतिबद्धता हो। सो कारण मैले यो एजेन्डाहरू प्रस्तुत गरेको छु र उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू यो एजेन्डालाई यदि तपाईँहरूको बिचमा सकारात्मक छ भने मलाई तपाईँहरूले अनुरोध गर्दछु चुनाव चिन्ह छातामा मतदान गरी मलाई निर्वाचित गर्नुहोस् र तपाईँहरू आफ्नो समाजलाई रूपान्तरित गर्नको लागि मलाई मेरो प्रतिबद्धतालाई कायम गर्ने गरी म तपाईँहरूसँग फेरि पनि छातामा चुनाव चिन्हमा मतदान गर्नको लागि अनुरोध गर्दै मलाई विजयी बनाउन म सम्पूर्ण सुस्तावासीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
देखि यो सुस्ता भन्ने ठाउँ निकै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रसिद्ध भएको चर्चाको विषय बनिरहेको छ। सुस्ताका वासीहरूले नागरिकताविहीन छन्। त्यसै गरी त्यहाँका जनताहरूको जग्गा हुँदाहुँदै पनि लालपूर्जाविहीन छन्। त्यसै गरी नारायणीको बाँधहरू कटानको अवस्थामा छ। तपाईँ जितिसकेपछि कसरी त्यसलाई सुधार अगाडि गराउनुहुन्छ त?
सबभन्दा पहिले त हामी सुस्ता गाउँपालिकाको जुन सुस्तावासी छ लगायत हाम्रा सुस्ता गाउँपालिका अन्तर्गतको विभिन्न वार्डमा जुन किसानहरू छन् उहाँहरू जुन हजुरले भन्नुभएको कि नागरिकताविहीन छन्, यो वास्तविकमा मर्माहित छन्। किन मर्माहित छन् भने हाम्रा नानी बाबुहरूले जन्म दर्ता बनाउन पनि वञ्चित छन्, विवाह दर्ता बनाउन वञ्चित छन्, तपाईँको स्कुलमा नाम 11-12 क्लासमा एडमिसन गर्न अहिले पीडित छन्, विदेश जानलाई पीडित छन् नागरिकताबाट। यसले गर्दा म यो नागरिकतालाई यो देशको नै जुन एउटा संविधानमा व्यवस्था छ त्यो संविधानको व्यवस्था अनुरूप मैले सबभन्दा पहिले सुस्ता गाउँपालिकाकोबाट डाटा सङ्कलन गर्ने र सुस्ता गाउँपालिकाबाट त्यो डाटालाई जिल्ला प्रशासन मार्फत, प्रदेश सरकार मार्फत गृह मन्त्रालयलाई सिफारिस गराई त्यो गृह मन्त्रालयले त्यो नागरिकताको समस्या समाधान गर्नको लागि राज्य व्यवस्था समिति मार्फत संसदमा र यदि संसदबाट पनि हुन सकेन भने संविधानको व्यवस्था जुन धारा छन् त्यो धारालाई अवलम्बन गरेर म सर्वोच्च अदालतमा मुद्दा पनि गराएर यदि हुन्छ भने म यो सुस्तावासी र सुस्ता गाउँपालिका अन्तर्गत रहेका 1 नम्बर वार्डदेखि 5 नम्बर वार्डसम्मको जनतालाई नागरिकता दिलाउनको लागि म हर कदम हर कसम मैले खाएको छु र यो प्रतिबद्धता मेरो रहन्छ कि जबसम्म सुस्तावासीलाई मैले नागरिकता दिलाउन सक्दैन तबसम्म मेरो सङ्घर्ष जारी नै रहन्छ भने मैले प्रतिबद्धता पनि जाहेर गरिराखेको छु।
यो लालपूर्जाको विषयमा भन्नुहोस् न।
अर्को मैले लालपूर्जाको विषयमा सुस्ता गाउँपालिका लगायत विभिन्न गाउँपालिकाहरूले 21वटा कानुन बनाउन सक्छन्, जुन कानुन अनुसार शिक्षा नीतिहरू परिमार्जन गरेर आफू अनुकूलका विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू बनाएर एउटा लुटपाट मचाइराखेको अवस्थामा तर त्यही अव्यवस्थित जग्गालाई यदि व्यवस्थित गर्ने गरी कमसेकम नियम कानुन बनाएर भए पनि त्यो अव्यवस्थित जग्गालाई तपाईँ जग्गा धनी प्रमाण पूर्जा दिन सकिने स्थिति व्यवस्था गर्न सकिन्छ। तर सबभन्दा समस्या कहाँ हो? नियतको। यदि नियत ठिक रह्यो भने यहाँदेखि लिएर काठमाडौँ मन्त्रालयसम्म पनि दौडधुप गरेर पनि आयोग बनाएर हुन्छ कि गाउँपालिका स्तरीय आयोग बनाएर हुन्छ कि नीति नियममा सुधार गरेर हुन्छ कि विधि विधानलाई यहाँदेखि केन्द्रसम्म संशोधन गराएर हुन्छ कि त्यहाँबाट परिपत्र लिएर निर्देशिका जारी गरेर हुन्छ कि हामीले एउटा आयोग बनाएर कुनै पनि हालतमा पूर्जा अव्यवस्थित जग्गालाई पूर्जा दिन सक्छौँ, तर त्यो नियतमाथि डिपेन्ड हुन्छ। त्यसले गर्दा म यो जनता सामु प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि यदि म सुस्ता गाउँपालिकाको अध्यक्ष पदमा यदि म निर्वाचित भएको छु भने म यो जग्गा समस्या समाधानको लागि पनि म कुनै पनि कसर बाँकी राख्दैन, त्यसको लागि म पनि प्रतिबद्ध छु।
अन्त मतदाताहरूलाई के भन्नुहुन्छ?
आम नागरिक र आम मतदातालाई के अनुरोध गर्न चाहन्छु भने मेरो यो 6वटा मुद्दा तपाईहरू पढ्नुहोस्, तपाईहरू जान्नुहोस् र यो 6वटा मुद्दा यदि सम्बोधन गर्ने म क्षमता मलाई छ र म यो क्षमता प्रस्तुत गर्न चाहन्छु। यदि तपाईहरूलाई विश्वास लाग्छ भने तपाईहरू छातामा मतदान गर्नुहोस्, मलाई विजयी बनाउनुहोस्। यदि तपाईहरूलाई विश्वास लाग्दैन भने अब म के भन्नु र मेरो अनुरोध के हो भने कमसेकम मलाई एकचोटि भए पनि तपाईहरू विश्वास गर्नुहोस् र मैले आफ्नो जुन प्रतिबद्धता जाहेर गरेको छु यो प्रतिबद्धतालाई कुनै पनि हालतमा मेरो यो प्रतिबद्धतालाई पुरा गर्नेछु र यो पुरा गरेको तपाईहरूले जबसम्म मलाई अधिकार दिनुहुन्न, जबसम्म मलाई त्यो ठाउँ दिनुहुन्न र जबसम्म त्यो ठाउँमा मलाई पुर्याउनुहुन्न भने म प्रतिबद्धता कसरी पुरा गर्न सक्छु। यसले गर्दा तपाईहरूसँग म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण सुस्तावासी, सम्पूर्ण सुस्ताको 1 नम्बर वार्डदेखि लिएर 5 नम्बर वार्डसम्मको जनतासँग म अनुरोध गर्न चाहन्छु कि मेरो यो प्रतिबद्धता पुरा गर्नको लागि तपाईहरूले मलाई छातामा मतदान गरी चुनाव जिताउनुहोस् र मेरो जुन यो विचारहरू छ यसलाई मनन गर्नुहोस्। यही भन्दै म आफ्नो दुई शब्द यहीँ खत्म गर्छु। धन्यवाद, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो युवा समाजसेवी, युवा नेता, किसानका नेता, सुस्ता गाउँपालिकाका अध्यक्षका उम्मेद्वार लखु यादव। आजको कार्यक्रम यति नै। भोलि नयाँ विषयवस्तुको साथमा पुनः उपस्थित हुने बाचा गर्दै कार्यक्रम सञ्चालक नन्दु यादव पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।